बाइबलमा यसो भनिदिएको छ, मण्डली चाहिँ प्रभु येशू ख्रीष्टको शरीर हो। त्यसको अर्थ सबै मण्डलीहरू प्रभु येशू ख्रीष्टको शरीर भएकोले गर्दा हामी कहिले पनि एउटा मण्डली अनि अर्को मण्डली बिचमा प्रतिस्पर्धा वा कम्पिटिसन गर्दैनौँ। सबै मण्डलीहरू प्रत्येक दिन प्रभु येशू ख्रीष्टको स्वरूपमा बदलिँदै, अघि बढ्दै, राम्रो हुँदै गइराखेको हुन्छ। हामी एउटा मण्डलीले अर्को मण्डलीलाई हामीले सहायता गर्दै गरेका हुन्छौँ। एउटा उदाहरण दिन चाहन्छु। हाम्रो चर्चको एकजना भाइ हाम्रो मण्डलीलाई मन नपराएर अर्को चर्च गएछ आइतबारको दिन वा शनिबारको दिन है। अनि त्यो चर्चको भाइ पनि फेरि आफ्नो चर्च मन नपराएर हाम्रोमा आएछ। अनि चर्च सकेर दुईजनै बाटोमा भेटेर चिया खानु गएछ। हाम्रो चर्चको भाइले के भनेछ भने, चर्च भनेको त नि तिम्रो जस्तो हुनुपर्छ नि, कस्तो राम्रो आराधना, कस्तो राम्रो वचन, पास्टर भनेको त तिम्रो चर्चको जस्तो हुनुपर्छ नि, किनभने म तिम्रो चर्च गएर आएको भनेछ है। फेरि त्यो चर्चको भाइले के भनेछ भने, चर्च भनेको त नि तिम्रो जस्तो राम्रो नि, कस्तो राम्रो आराधना, कस्तो राम्रो पास्टर बाउ भनेर नि भनेछ। भन्नुको अर्थ नि सबै चर्च नि एउटै हो। सबै चर्चमा स्ट्रगल्स हुन्छ, सबै चर्च अघि बढ्दै गरेको हुन्छ। हामी सबैजना चर्चभित्र बसेका उहाँका अङ्गहरू मिलेर नि परमेश्वरले दिएको मण्डलीलाई सुसज्जित बनाउँदै अघि बढ्नु चाहिँ हाम्रो ठुलो जिम्मेवारी हो।